जय सिद्ध बाबाजी, रक्षा गरिदिनुहोस्, यात्रा सफल पारिदिनुहोस्। तुरन्त फुलै खानु सकेको त। हाम्रो रोका है टिप्परु। डेन्जर छ यार बाटो। टक्क सामान मिलाएर भ्याइसक्यो। हाम्रो दुईवटा झोला थियो, त्यही भएर यताउति सामान मिलाउनु पर्ने थियो। सुनिलले एउटा झोला बोकिसकेका छन्। अब टक्क यसो यसो गरेर अब हामी चाहिँ निस्केको। हेलो नमस्ते, welcome back to my channel another video. It's me Avinash Adhikari. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यति बेला 1 बजेको छ। टक्क खानासाना खाएर म घरबाट निस्किसकेको छु। टक्क चस्मा सस्मा लाएर टक्क हिरो भनेर म घरबाट निस्केर यहाँ बाटोमा बसिरहेको छु। टक्क म एकजना साथीलाई पनि कुर्दैछु, यहाँ बाटोमा साथीलाई कुरिरहेको, साथी आउँदैछन् तलबाट। अनि टक्क आज चाहिँ म कहाँ जाँदैछु के भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। म बुटवलदेखि गुल्मीसम्मको यात्रा गर्दैछु। किन यात्रा गर्दैछु त म गुल्मीसम्मको, तर तपाईँहरूलाई अहिले सुनाउन्न। तपाईँहरूलाई सुनाएँ भने मजा आउँदैन क्या, अनि मजा आउँदैन। त्यही भएर मैले यसलाई गोप्य नै राखेँ। तपाईँहरूले यो पुरा भिडियो हेर्नुपर्नेछ म के को लागि गुल्मी जाँदैछु भनेर। आज त म गएको मात्र भिडियो बनाउँछु बाटोको, यताउति तपाईँहरूलाई रमाइला रमाइला भिडियोहरू देखाउँदै, सिनहरू देखाउँदै, मिठा मिठा गफ गर्दै म चाहिँ गुल्मीसम्म पुग्नेछु आज। अनि भोलि बल्ल मेरो काम के हो भनेर तपाईँहरूले थाहा पाउनुहुनेछ। म चाहिँ टक्क साथीलाई फोन गरेर अब साथीको वेटिङमा छु। अब साथी कति बेला आउनु थाहा छैन। अनि टक्क साथी आएपछि अनि रेनकोटले अनि के अरे रेनकोट पनि प्याक गरिसकेको छु। एउटा मसँग दुईवटा रेनकोट थियो, एउटा यहाँ छ रेनकोट यी साथीलाई, अनि अर्को रेनकोट देखाइदिन्छु। अनि यहाँ छ एउटा रेनकोट, अनि टक्क बाइक, अनि बाइकमा हामी यात्रा गर्नेछौँ, तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ। तर यो रमाइलो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला। तपाईँहरूलाई मजा आउनेछ, रमाइलो हुनेछ, तपाईँहरू पेट मिची मिची हाँस्नुहुनेछ। अब एकछिनमा साथीलाई वेट गर्छु। टक्क सामान मिलाएर भ्याइसक्यो। हाम्रो दुईवटा झोला थियो, त्यही भएर यताउति सामान मिलाउनु पर्ने थियो। सुनिलले एउटा झोला बोकिसकेका छन्। अब टक्क यसो यसो ज्याकेट लाउनु हौ। जय सिद्ध बाबाजी, रक्षा गरिदिनुहोस्, यात्रा सफल पारिदिनुहोस्। तुरन्त फुलै खानु सकेको त। यो टिप्परले धुलो खुवाउनु भयो यार, बाटो यस्तो अप्ठ्यारो हो, नबोलेको त के सुन्ने होला र। डेन्जर हो यो टिप्पर त यार। आफू पनि दुरै लोर्सा धुलो। हाम्रो रोका है टिप्पर हो। यस्तो त धुलो खुवाउनु। यति बेला पाल्पाको गौडे पुलमा आइपुगेका छौँ। यहाँ आएपछि चाहिँ मलाई यो कटेर जान मन लाग्दैन कि यहाँको पकौडा अनि बोटु चुकानी चिया नखाई मलाई यो बाटो चाहिँ कटेर जान मन लाग्दैन। त्यही भएर टक्क हामी चाहिँ अब यहाँ रोकेर हाम्रो नास्ता पनि रेडी भइसकेछ होइन,
दुईटा चिया।
टक्कै पकौडा उयो रेडी भइसकेको छ। खाऊ यार, चेक गर यार, खाऊ यार, खाऊ नि खाऊ। पकौडा त खाइयो, मिठो भयो। यो चटनी साह्रै मिठो। यो सुनिलको चिया, अब चिया धोत्दैछन्। कस्तो छ चिया? फ्यान्टास्टिक छ। चिया त खानु पऱ्यो नि, अब चिया नखाइखेरि यसो बाइक चलाउने एनर्जी पनि आउन्न। पुग्नु छ टाढा। आजबाट नै आइआएन क्या अन्त।
आइहाल्यो।
हामी पाल्पाकोमा माथि श्रीनगरतिर पुगेपछि आधा बल्ल हिँड्छ। अरे यिनको खुट्टो ए प्रभु, मेरो पनि त्यस्तै भयो, टेन्सन नगर। मेरो त जुत्ताको यहाँ यता मात्रै भयो यस्तो। अब के त अब हामी काम भनेपछि अब
त्यो मलाई दिन पर्थेन अनि अर्को त्यो रेनकोटको।
लाउनु त, लाउनु त, लाउँछौ?
त्यहाँ छ।
अब त हिलो हुन्न नि, अब त हिलो होइन, जति हिलो भने त्यो सिद्ध बाबा हो क्या।
होइन, यता हिलो छ।
कहाँ बाबु, हामी श्रीनगरबाट तल लगाएपछि त बाटो त यस्तो छ नि। तिमीले बिर्सी भ्याउ हामी पोहोर गरेर आएको।
अहिले पानी पर्ने पहिरो झर्ने हे हो भएको क्या।
भएन। आज बालसाल काटेछन्, दारी सारी काटेछन् चट्ट।
कसले?
तिमीले
उनले।
धप्प धप्प बोले तिम्रो अनुहार। अब चाहिँ हाँसन एकचोटि। अझै खान्छौ पकौडा? आयो
फिस फ्राई खाने त
कहाँ? ल के के खुवाउने खुवाउँदै हिँड, म त खाँदै हिँड्ने हो। नास्ता खाएर भ्याइयो, अब निस्किन लागेको। उता झोला बोक्दै छन्। भरिया दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी भने चाहिँ थाकेछन् कि यिनी पलत्त परेछन् के यार हो।
कस्तो गर्मी भएको
अनि चिया खासी गर्मी नभएर के हुन्छ, शीतल हुन्छ त। हँसाउँछन् यार हाम्रा झिटी जाम्टा। हो यता पनि झुन्डे हन् अनि यता पनि झुन्डे हन् हाम्रा झिटी जाम्टा। यता दुईटा झोला हे बोकिरहेछ। ल जा। बेला चाहिँ हामी पाल्पाको गाईघाट आइपुगेका छौँ। अब रानीमहलको नजिक नजिक छौँ हामी। रानीमहल पनि कटेर जानुपर्छ। अनि टक्क हेर्नु नि यस्तो राम्रो भ्यू छ नि, आम्मा यस्तो शीतल होइन, बस्न पनि आनन्द। हेर्नु कस्तो राम्रो भ्यू छ। अनि यो डाँडा कत्रो छ हेर्नु नि, यहाँदेखि लिएर गएर वहाँसम्म यस्तो राम्रो देखियो नि, आम्मा डेन्जर छ यार। अनि हामी चाहिँ लङ यात्रा बुटवलबाट आउँदाखेरि लास्ट थाकियो क्या, हरिबिजोग भयो। एकछिन चाहिँ बाइक पनि धेरै ओह्रालो झरेर आएको, अनि बाइक पनि हल्का तातेर आएको छ। यसलाई सेलाइन हाल्न पर्ने छ। हिँड्दै हिलो काटिन्न, कहाँ काटिन्छ, टेन्सन नहर न यार तिमीले। यिनी फेरि
उही यहाँबाट उताको भाग मात्रै आएको।
कहाँबाट यताको अङ्कल हजुरको घर यहीँ हो कि माथि?
माथि यहाँ पसल हो, माथि।
ए हाम्रो अङ्कलको दोकानमा आएर रोकेछौँ। बस्नु चाहिँ यस्तो आनन्द के, फ्रेस ठाउँमा होइन। अझै यहाँबाट रिणी कति किलोमिटर छ?
यहाँबाट आधी घन्टा पुगिन्छ।
अब आधी घन्टा मजाले पुग्छ, धार चाहिँ गर्दैन। अनि त्यहाँबाट त्यो खैरे के खैरे यहाँ सुन्नु,
खैरे गुल्मी खैरे।
गुल्मी त अगाडि पर्छ।
कति टाइम लाग्छ रिणीबाट?
यहाँ त कति लाग्छ पनि त्यति थाहा छैन।
ए जेस त्यहाँबाट आधा पौने घन्टा पुग्छ होला क्या। यहाँ फेरि रुवा लगाएर यहाँ मुख ढाकेर पीडित भएर बस्यो। हामी चाहिँ ठ्याक्क अब यो रानीमहलको चोकमा आइयो। यहाँबाट तलतिर गइयो भने चाहिँ हामी ट्याक्क रानीमहल गइन्छ। अब यताबाट माथि चाहिँ अब आज रेडीतर्फको यात्रा तय गरेका छौँ। यो यात्रा रमाइलो भएको छ हाम्रो। यो सुनिल र म हिँडियो भने कहिले नराम्रो भएको होइन। हेर्नु बाटो कस्तो छ, डेन्जर छ बाटो। यहाँ चाहिँ पहिरो खसेको रहेछ। ओ उकालो पनि छ, बाटो डेन्जर पनि छ। अब चाहिँ तल देखिएको चाहिँ रानीमहल हो। यस्तो भत्किँदै आएर डेन्जर छ यार बाटो।
बोल न केही यो विषयमा।
यहाँ तिनवटा पुल छ होइन, एउटा स्याङ्जा, एउटा गुल्मी, एउटा पाल्पा। टक्क हेर्नु न कस्तो मिठो सिन छ क्या यो। ओहो प्यालो कलर गरेको, ओहो सलल गण्डकी बगेछ। आहा यो पो हिँड्दा पनि बल्ल उताबाट आएको थकाइ पनि मेटियो यार यो सिन देख्दाखेरि मलाई। अझै हामी चाहिँ यहाँबाट रिणी बजारबाट हामीलाई खैरेनी पुग्न अझै पनि आधा घन्टा लाग्छ भन्ने कुरो छ। यहाँबाट हेरौँ कति टाइम लाग्दो रहेछ। यो यात्रा रमाइलो भइरहेको छ। ओहो तिमीले भन्थ्यौ नि सुनिल क्यारे गण्डकीको तिरैतिर जाने हो भनेर, तर बल्ल पो आइयो त हामी त गण्डकीतिरै। आहा क्या मिठो हावा छ, शीतल छ।
ए ल,
ओहो
त्यही त्यहाँबाट रेडीबाट भनेको थिएँ त नि,
ए रिणीबाट
के घरैबाट चाहिँ मान्यो क्या?
अँ यार, तर बवाल लाग्यो ठाउँ यार। यो ठाउँ चाहिँ मेरो पहिलो हो। रिणी बजारसम्म त म अस्ति नै सुनिल र म चाहिँ सँगै आएको थियौँ। ओहो बाटो अगाडि मजाको रहेछ गाइजहरू। गीत हालिदिनु त होला, हाल्नु उतालाई खुट्टा।
ओए ओए कहाँ हालेको?
पल्टाएर छोड्ने भयो आज। गियर डाउन नगर्ने के मैले भनेर कतिचोटि भन्ने हो र।
वात्तै खाल्टो रहेछ यार। चाहिँ खैरेनी आइसकेका छौँ। यो देखिएको चाहिँ खैरेनी बजार टक्क। ए बेलौती कहाँ भेटायौ? यिनले बेलौती हान्दैछन्, यिनले बेलौती खाँदैछन्। अनि हामीले त्यो हामी जानुपर्ने घर फोन गरिसकेका छौँ, अझै पनि केही माथि पर्छ अरे। अनि तपाईँहरूलाई मैले अघि घरबाट हिँड्दा पनि त भनेको थिएँ नि तपाईँहरूले म के को लागि जाँदैछु भनेर, त्यसलाई मैले गोप्य नै राख्नुपर्छ। तपाईँहरूले अब म के को लागि आएको अनि फेरि यहाँ गुल्मीबाट कहाँ जान्छु फेरि कहाँ आउँछु भनेर चाहिँ नेक्स्ट भिडियो तपाईँहरूले हेर्नु नै पर्छ। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि भिडियो पनि यतै बिट मार्न चाहन्छु। मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला, हौसला दिनुहोला भन्दै अब नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। मसँग आएका साथी पनि बिदा हुन्छन्। बाई बाई भन।
Bye bye.
टक्क हामीले चाहिँ अब नेक्स्ट भिडियो पनि बबाल आउनेवाला छ, तर च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। फेरि पनि भेट्ने बाचा गर्दै म पनि बिदा हुन्छु। Bye bye.